साथीहरु, तपाईहरुको फेसबुकमा पनि लिमिट अर सस्पेन्ड छ भने यो भिडियोलाई एकैछिन रोकेर हेर्नु होला है त। किन भन्दा साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ शर्मिला देउवाजीको यो अकाउन्ट रहेको छ र उहाँले एक मिस्टेक गर्नाले चाहिँ उहाँको चाहिँ पुरै यहाँनिर रिकमेन्डमा त्यहाँदेखि लिएर यहाँनिर मोनिटाइजेसनमा पुरै सस्पेन्ड लागेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो टुल्सहरूमा पनि यहाँनिर पुरै लिमिट लागेको थियो है त। सो अहिले यहाँनिर स्क्रिनसट फोटो देख्न सक्नुहुन्छ, उहाँको अकाउन्ट ठिक भइसकेको छ। यो ठिक गराउनलाई 2 महिना लागेको छ र उहाँले के यस्तो मिस्टेकले चाहिँ उहाँको सस्पेन्ड लागेको भन्ने कुरा पनि जानकारी दिन गइरहेको छु र यस्तो आएमा चाहिँ तपाईँले कसरी चाहिँ अपेयर गर्ने यी सबै कुराहरू आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र कृपया भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको अकाउन्टमा पनि लिमिट लागेको छ, सस्पेन्ड लागेको छ। अब सबै साथीहरूको एउटै प्रब्लम त नहोला, फरक फरक किसिमकोले लागेको हुनसक्छ। अब यस्तै समस्या हो भने चाहिँ तपाईँले यही तरिकाले तपाईँले चाहिँ त्यहाँनिर अपेयर गर्नुपर्ने हुन्छ है त। अब कसरी गर्ने र कसरी यो चाहिँ ठिक गराउन सकिन्छ भन्ने कुराको बारेमा म तपाईँहरूलाई पुरै जानकारी दिन गइरहेको छु। भिडियो हेर्दै एकैछिन रोकेर हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गरेर जोडिदिनु होला है त। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर है त शर्मिलाजीको यहाँनिर चाहिँ यो पुरै लिमिट लागिरहेको थियो। यता देख्न सक्नुहुन्छ अकाउन्टमा यहाँनिर पुरै सस्पेन्ड लागिरहेको थियो। अब यहाँनिर माथि यो प्रोफाइल हस्यमिसु त लाग्छ नै, यो हटाउनलाई चाहिँ 12 महिना लाग्छ। र यहाँनिर उहाँले चाहिँ के मिस्टेक गरिदिनु भएको थियो भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ सुसाइड सेल्फ इन्जुरी भन्ने यो खालको चाहिँ उहाँको इस्यु लागेको थियो। उहाँले के फोटो र के टाइटल लेख्नु भएको थियो म तपाईँहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ उहाँले चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने यस्तो खाले फोटोहरू हालिदिनु भएको थियो, त्यही भएर उहाँकोमा चाहिँ यस्तो इस्यु आएको है त। यदि तपाईँहरूलाई पनि फेसबुकको कम्युनिटी गाइडलाइन अर्थात् फेसबुकको नियमलाई तोड्नु भयो भने चाहिँ तपाईँहरूकोमा पनि यस्तै इस्यु पक्कै पनि आउँछ है त। त्यसैले गर्दा पनि फेसबुकमा फोटो भिडियो हाल्दै हुनुहुन्छ भने समाजमा त्यस्तो नपच्ने खालको फोटो भिडियोहरू र फेसबुकको कम्युनिटी गाइडलाइन अर्थात् फेसबुकको रुल्स विपरीत हाल्नुभयो भने चाहिँ यस्तो इस्यु लाग्छ है त साथीहरू। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तै इस्यु आयो भने चाहिँ अब तपाईँले कसरी चाहिँ यसलाई अपियर गर्ने भन्ने कुरा है त। यहाँनिर उहाँकोमा चाहिँ सेप्टेम्बर 5मा चाहिँ यस्तो इस्यु आएको थियो। उहाँले सेप्टेम्बर 4मा यो पोस्ट गर्नुभएको थियो, 5मा चाहिँ उहाँको यस्तो इस्यु आएको छ है त। अब यसको इस्यु आइसके पश्चात मैले सेप्टेम्बर 20मा चाहिँ अपियर गरेको, फाइनली यो अहिले एक हप्ता भयो, यो यहाँनिर चाहिँ एक्टिभ भएर आइसकेको छ। अब यो यत्तिकै छोड्नुभयो भने त तपाईँको त्यहाँनिर एक्टिभ भनेर आउँदैन होइन, मोनिटाइजेसन फिर्ता आउँदैन, किनभने यहाँ सस्पेन्ड लागेको छ। तर तपाईँले अपियर चाहिँ गर्नुपर्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँबाट ओभरसिज बोर्डबाट चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ त। अब म यहाँनिर उहाँको अकाउन्टमा आउँछु। अब यहाँनिर म उहाँको अकाउन्टमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ अहिले पनि अर्निङ पनि भइसकेको छ यो अकाउन्टमा। यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ भएको छ र यहाँनिर सबै टुल्सहरू अहिले एक्टिभ देखिरहेको छ। पहिला चाहिँ यहाँ चाहिँ लिमिट देखिरहेको थियो है त। अब त्यस्तो इस्यु आएको छ भने तपाईँले त्यहाँबाट अपेयर गर्नुपर्ने हुन्छ। अपेयर गरिसके पश्चात तपाईँको चाहिँ यहाँनिर कहाँ गएर त्यो रिपोर्ट फाल्छ भनेपछि सपोर्ट इनबक्स है त, अर्थात् यहाँनिर क्रिएटर सपोर्टमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिरबाट तपाईँले चाहिँ यो अर्डर्स कम्युनिकेसनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर अर्डर्समा दाब्नु होला है त। यहाँनिर यसरी अर्डर्समा दाब्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ your appeal to the oversight board भनेको छ। यसमा यसरी क्लिक गर्छु म। यसमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ मैले यो यसमा चाहिँ इस्यु आएको थियो सेप्टेम्बर 5मा आएको थियो भने मैले सेप्टेम्बर 20मा चाहिँ मैले अपेयर गरेको यहाँनिर देख्न सक्नुहुन्छ। र अहिले उहाँको एक्टिभ भइसकेको छ। यो थियो है त। यो इस्युले चाहिँ उहाँको त्यस्तो सस्पेन्ड लिमिट लागेको थियो र अहिले चाहिँ एकदमै ठिक भइसकेको छ। तपाईँहरूले त्यहाँनिर अघि नै मैले जो कुरा भनेको थिएँ त्यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ उ गर्नुपर्ने हुन्छ है त, अपेयर गर्नुपर्ने हुन्छ तपाईँको यो इस्युलाई। अनि त्यसपछि बिचमा तपाईँहरूले चाहिँ यताबाट चाहिँ पुरै त्यहाँ जानकारी गराउनु पर्ने हुन्छ मेटा टिमलाई है त। अनि मात्र तपाईँको यहाँनिर यो जो इस्यु लागेको थियो यो चाहिँ ठिक हुन्छ। र धेरै साथीलाई यो फेसबुकको रुल्सको बारेमा थाहा छैन है त। यही धेरै साथीले टाइटल र फोटो भिडियो हाल्नुहुन्छ, त्यो फेसबुकको रुल्स विपरीत हाल्नुहुन्छ, अनि त्यही भएर चाहिँ यस्ता खाले इस्युहरू आउँछन्। यो यस्तो इस्यु चाहिँ एउटा मात्र आउँदैन, धेरै खालका इस्युहरू हुन्छन् है। सो त्यसैले गर्दा तपाईँहरूले पनि आफ्नो फेसबुकमा काम गर्दै हुनुहुन्छ है भने चाहिँ एकदमै ध्यान दिनुहोला, एकदमै ध्यान दिएर चाहिँ तपाईँहरूले काम गर्नुहोला है। तर अन्तमा म के भन्न चाहन्छु, तपाईँहरूको पनि यस्तै समस्याहरू छ भने मलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र सबै साथीले भिडियो हेरिसके पश्चात एउटा लाइक गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियो पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।